अभिनेत्री सुहाना थापाको परिचय। नेपाली सिने क्षेत्र अनमोल केसी, सलोन बस्नेत, गौरव पहाडी जस्ता दोस्रो पुस्ताले सम्हाल्दै गर्दा अर्को दोस्रो पुस्ताकी अभिनेत्री सुहाना थापा पनि भित्रिँदैछन् अनमोल केसीको जोडी बनेर। आमा झरना थापाले निर्देशन गर्ने र बाबु सुनिल कुमार थापाले निर्माण गर्ने आफ्नै नामको ब्यानरमा बन्ने फिल्म ए मेरो हजुर 3 मार्फत सुहाना थापा अभिनेत्री बन्दैछिन्। प्रस्तुत छ उनको परिचय। बाबु सुनिल कुमार थापा र आमा अभिनेत्री र निर्देशक झरना थापाकी एकमात्र छोरी सुहाना थापा सन् 1996मा काठमाडौँमा जन्मेकी थिइन्। अमेरिकामा स्नातक अध्ययन गरिरहेकी सुहाना फिल्मी वातावरणमा हुर्केकी हुन्। उनको आमा मात्रै नभएर काकी शुभेच्छा थापा पनि नेपाली फिल्मकी एक सफल र सक्रिय अभिनेत्री हुन्।
सरदा स्कुल जाँदा म उसलाई लुकेर हेर्थेँ। एक दिन सरदाले मलाई हात हलाएर बोलाए। म खुसीले ऊतिर दौडेर गएँ।
सुहानाका मातापिता झरना र सुनिल कुमार थापाले उनी जन्मनुभन्दा एक वर्ष अघि मात्रै विवाह गरेका थिए सन् 1995मा।
बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
आफ्नो बाल्यकाल बानेश्वरको घरमा बिताएकी सुहाना अहिले भक्तपुरको भैँसेपाटीमा बसोबास गर्छिन्। अघिल्लो वर्ष मात्र झरनाको परिवारले अमेरिकी ग्रिन कार्ड लिइसकेको समाचार आएको थियो, तर झरना र उनको परिवारले यो समाचारलाई पुष्टि भने अहिलेसम्म गरेको छैन। सानैदेखि सुख सुविधामा हुर्केकी सुहानालाई फिल्म क्षेत्रमा भित्राउन उनका मातापिताले ठुलै तयारी गरेका छन्। पुरानो र सफल फिल्मको सिक्वेल निर्माण गर्नुका साथै सुहानाको अपोजिटमा नेपाली सिने क्षेत्रमा नै सबैभन्दा धेरै रकममा अभिनेता अनमोल केसीलाई साइन गरेर फिल्मको निर्माण गरिँदैछ। सुहानालाई नेपाली सिने क्षेत्रमा स्वागतका साथसाथै धेरै धेरै शुभकामना पनि।
ए मेरो हजुर, ए मेरो हजुर।